गोजीमा उडुस हिँडे पनि अरूले देख्दाखेरि त पैसा तल टन्नै छापे भन्ने।
रुपियाँ घरमा उपियाँ त छैन, कहाँबाट आउँछ रुपियाँ?
ताना तान यो के हो यस्तो?
लाउनुहुन्छ यो घामबाट बच्नको लागि।
माँ, मुझे काला क्यों बनाया?
गोरा बनाती तो तुम मैला हो जाता।
हुन्छ है, यो कस्तो खालको मान्छे हो? म त जुम्ला हुम्लामा जन्मिने जस्तो छ, सुर्खेतमा जन्मिँदा नि यस्तो छ।
गर्मी छ, धेरै गर्मी छ, बस्न सकिन। कोही मलाई सगरमाथामा लगिदेऊ प्लिज।
हाम्रो विदेशी आउनु भएको छ एकजना, जापानबाट हो।
जापानबाट लिएको। जे भने नि हुन्छ उहाँले।
जे भने नि हुन्छ।
नेपाली
गाजल लाउनु भएको छ टक्क है। यी हाम्रो भाइ चाहिँ, एहे सुरज भाइ, ल welcome छ है हाम्रो भाइलाई। उहाँहरूलाई चिन्ने जतिले कमेन्ट गर्नु होला है, मैले नाम भनेन भाइहरूको। यी उता अझै अलिकति केही बोल्नुहुन्छ सर?
भोलि पैसा लाग्छ कति आउँछ बोलेको पैसा?
भोलि पैसा लाग्छ कति आउँछ बोलेको पैसा?
हेलो सम्पूर्णमा, यतिखेर हामी होटलमा छौँ। होटलमा गर्मी त अहिले खासै छैन, किनभने बिहान पानी परेको थियो र हामी चाहिँ U19 भलिबलमा चाहिँ अहिले धमाका हुँदैछ आजबाट। सरी ल यतिखेर हामी अब जाँदैछौँ।
यो भ्लगमा
U19 मदन भण्डारी कप हुँदैछ, हिजोबाट सुरु भइसकेको छ र आज चाहिँ बिहान 5 बजे उठेर अहिले जाँदैछौँ हामी। कति बजी छ टाइम गेस गर्नु होला तपाईँहरूले। यहाँ हुनुहुन्छ,
यहाँ हुनुहुन्छ नमस्ते सुर्खेतका चस्मावाला सर।
चस्मावाला सर।
अनि हिजो हामी कतिखेर सुत्यौँ अरे?
कतिखेर सुत्यौँ सर?
1:30 बजे होइन?
1:30 बजे सुतेर 5 बजे उठ्न सक्ने हामी होइन? अनि हाम्रो यहाँ सर त किन अलिकति ठुसो गर्नु छ?
हामी चाहिँ तपाईँको यो 12:30 बजे सुतेर भर्खर 6 बजे उठ्ने मान्छे चाहिँ एसियाको तेस्रो नम्बरमा पर्छ।
तेस्रो। ल है, हामी चाहिँ यति स्ट्रङ छौँ भलिबलको लागि चाहिँ लागि परेको छौँ है त। अनि म्याम यहाँ अगाडि हुनुहुन्छ, म्याम के बोलिदिनु न।
हेलो सबैलाई नमस्ते, गुड मर्निङ। हाम्रो यो मदन भण्डारी अन्डर 19 बोइजहरूको यो नेसनल लेभलको गेम हेरेर इन्जोय गर्नुहोस्। नमस्ते सुर्खेतलाई माया गर्नुहोस्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई माया गर्नुहोस्, समग्र खेल जगतलाई माया गर्नुहोस्, इन्जोय गर्नुहोस्। नमस्ते, शुभ दिन।
ओके म्याम, ल thank you. हाम्रो दाइ हुनुहुन्छ त्यहाँ चाहिँ है। ओके, अब ग्राउन्डमा के के हुन्छ म देखाउनेछु है त। ल अहिले यहाँ बिहानको 7 बजिसकेको छ र यहाँ चाहिँ हामीहरू छौँ। हाम्रो चाहिँ इन्टरनेसनल रेफ्री यहाँ विकास गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ एकदम ह्यान्डसम देखिरहनु भएको छ। अझ साइडमा बस्ने झन् ह्यान्डसम हुनुहुन्छ यहाँ।
मलाई चाहिँ सनस्क्रिनले ह्यान्डसम देखायो होला कि।
अनि उहाँलाई केले गराएको होला त?
तर मलाई सनस्क्रिन बेचेर गोरो हुन्छ भन्ने मान्छे नि कालो न कालो थियो कि फेरि।
उहाँलाई सुट गर्दैन होला नि त नि, त्यही भएर
अरूलाई गोरो हुन्छ भनेर बेच्ने मान्छे त ऊ गोरो हुनु पऱ्यो नि पहिला।
त्यो घामले डढेको भएर अनुभवले होइन, तपाईँ डढ्नुहुन्छ म जस्तै, त्यही भएर अगाडि नै प्रयोग गर्नुहोस् भन्नुभयो होला नि त, त्यो हुनसक्छ।
त्यो चाहिँ अलि जानिएन।
ल सर, अझ धेरै राम्रो यहाँ हुनुहुन्छ यी सर, एकदमै बिजी हुनुहुन्छ, सबभन्दा धेरै अगाडि आउनुभएको ए। ल सर, के छ हालखबर हजुर? ठिक छैन? कस्तो लागिरहेछ?
राम्रो छ, ठिक छ।
राति 12-1 बजे सुतेर अहिले बिहान 5 बजे उठ्दाको अनुभव कस्तो भइरहेछ त?
ठिक छ, अब ठिकै छ, गेम हो, गेममा चाहिँ अब आउनुपर्छ, खेलाउनुपर्छ भन्ने हो।
अघि कुरा भएको थियो।
राम्रो छ। ल नमस्ते सुर्खेतलाई चाहिँ माया गरिदिनु होला।
हजुर।
जहाँ अहिले चाहिँ राम्रो भइरहेछ गेम चाहिँ। अब बिहान गएर अब 7 बजेर सुरु छ।
हजुर।
आज 6वटा गेम छ हाम्रो।
Okay sir.
6वटा गेम हामी सघाउनु पर्नेछ। भर बिहान चाहिँ समयले 7 बजीसम्म 3वटा।
हजुर।
बेलुका।
सर, हस्, हस्। ए यहाँ ए सरी सरी मलाई त।
मिल्छ मिल्छ। उहाँ हामीले जापानबाट लिएको हो क्या हामीले।
हाम्रो विदेशी आउनु भएको छ एकजना, जापानबाट हो।
जे भने नि हुन्छ, उहाँले बुझ्नुहुन्न, नेपाली बुझ्दैन।
जे भने नि हुन्छ। गाजल लाउनु भएको छ टक्क है, बिहान मैले लगाइदिएको। अब अन गरेको छैन सर,
उहाँ आएको जाए मास।
सरलाई सब आउँछ हो न।
यही हो, यही हो, यही हो, यही हो भाइ।
सर नेट अन गरे छैन।
त्यो फोटो हानिदिनु त्यसलाई।
ए
नामिनाले त के अरे उसको यहाँ छ क्या।
त्यो अर्को टिमलाई पनि डाकेर छिटो वार्मअप गर्नु भन्नु ल।
ल हामीहरू यतातिर छौँ, यहाँ टिम चाहिँ वार्मअप गर्दैछ। यी हाम्रो भाइ चाहिँ, एहे सुरज भाइ, ल welcome छ है हाम्रो भाइलाई। ए हाम्रो होनहार खेलाडीहरू यहाँ हुनुहुन्छ खत्रैसँग। अब ल उहाँहरूलाई चिन्ने जतिले कमेन्ट गर्नु होला है, मैले नाम भनेन भाइहरूको। यी उता अझै, यी यता भाइरल मान्छे अझै। नमस्कार भाइ। ल यहाँ खेल देखाउनु पर्यो भाइहरूले। यी हाम्रो लिब्रो, कडा लिब्रो, फेरि लिब्रो। ल यतातिर जाऊँ है त हामी, हाम्रो रेफ्रीहरूको दुःख हेरौँ। सर वार्मअप गर्नै नपर्ला जस्तो छैन बिहान बिहान? यता हेर्नु भएन त सरले। ए
तिमीले तिनवटा गेम भनेको होइन त?
छवटा हो सर, नभ्याइने जस्तो भयो अरे। छवटा नि सर? मलाई सोध्नुभएको अँ हो, छवटा हो, छवटा हो सर।
हजुर हजुर, अब सँगै बस्नुभयो रुममा, हामी त छैनौँ।
ए हजुर, एउटा एउटा घटेर पाँचवटा हुन्छ कि भन्ने छ। राति आज 10-11 बज्छ हुन्छ होला। दुःख छैन सर, बिहान बिहानै पानी लिएर अब राख्नु पऱ्यो।
पानी लिएर बिहान बिहानै ग्राउन्डभित्र हाल्नु पर्ने।
ल भाइहरू, ल वार्मअप गर्नु। मेरो भ्लग अब यति नै। अब फेरि सेटअप गर्नुपर्छ, मलाई मार्नुहुन्छ फेरि यहाँ। ए हाम्रो इन्टरनेसनल रेफ्री उहाँकै टिम हो, लेख्दै हुनुहुन्छ, एकछिन बिजी हुनुहुन्छ उहाँ, पछि देखाउनेछु उहाँहरूलाई। सेटअप गर्दै गरौँ न हामी पनि।
अर्को ठाउँमा नपाएर यहाँ गरेँ कि त्यो उठाउनु जानुपर्ने।
के अलिकति केही बोल्नुहुन्छ सर?
भोलि पैसा लाग्छ, कति आउँछ बोलेको पैसा?
डलर झर्छ भनेर आइरहेको छ बिहान बिहान, अनि कति आउँछ भन्नुहुन्छ, तपाईँलाई थाहा त?
त्यही मलाई थाहा नभएर तपाईँलाई सोधेँ।
तपाईँलाई थाहा छ?
होइन, पैसा आउँछ नि, डलर आउँछ नि, थाहा भएर तपाईँलाई भनेको कि।
नत्र उहाँ पुरा टिकटकमा छाप्नु भएको छ, युट्युबमा पनि छाप्नु भएको छ सरले। अझ एकछिन फुर्सद छैन सरलाई त।
तर जो
ओहो अझ यो पनि छ गाह्रो
मलाई हो यही कुरोमा चाहिँ एकदम गर्व लाग्छ क्या।
हो।
गोजीमा उडुस हिँडे पनि अरूले देख्दाखेरि त पैसा डलर टन्नै छापे भन्ने हो नि त, होइन?
गोजीमा त कसले हेर्न गएर अब हेर्दाखेरि त ठिकै छ
त्यही हो, एकाउन्टमा ढुसी लाए पनि, गोजीमा उडुस आए पनि, होइन, विकास गुरुङले डलर चाहिँ इनफ छापे भन्ने त छ नि त, होइन भाइ?
होइन?
नेपाल बसेपछि
नेपाल बसी बसी
नेपाल बसी बसी बेलामा टुच्चो टुच्चो गइरहनुहुन्छ फेरि भ्याकेसनमा
अब कुन दिन मुखमा माड लाग्दैन नि जाने विदेश।
होला र त्यस्तो सम्भव होला र म्याम? त्यस्तो हुन्न विकास सरलाई कोही रेफ्रीलाई होला भाइहरू।
हाम्रो भाइ यो मेरो आदरणीय भाइलाई केही कुराको कमी छैन दर्शकवृन्द। उहाँले अहिले जति पनि बोल्दै हुनुहुन्छ नि त्यो एकदमै उहाँ साहित्यमा दिनुभएको, अरू अरूलाई दिनुभएको, आफूलाई भने होइन, अरू अरूलाई भने यो अरू रेफ्री छौ नि त दायाँ बायाँ
अँ
पछाडितिर उहाँहरूलाई सुनाउनु भएको कि उहाँले दिनुभएको हो हल्का क्या तातो पानी त दारा भन्नुभएको।
अँ दादा यस्तो घाममा पसिना निकालिदिनु भयो क्या सरले। ल आयो, कडै आयो।
अब यसो भन्यो भने त भोलि आएर केटाहरूले सिटी सिटी फालेर सब छोडेर हिँड्ला नि यार।
उहाँ लाउँदै हुनुहुन्छ, यसरी लाउनु पर्छ होइन सर, गोरो हुनलाई हो नि?
त्यो त महँगो चिठी कहाँ फ्याँक्छ, चिठी फ्याँकेपछि उम्रिँदैन, चिठी फ्याँकेपछि उम्रिँदैन नि त, त्यही भएर फ्याँक्दैन भाइहरूले।
हो।
होइन होइन, त्यही भएर अब यसो यहाँ नेपालमा बस्ने साथीभाइलाई चिठी पठाइदिनको लागि भयो भने विदेश जानुपर्ने भयो।
साँच्चै के त्यो भाइहरूलाई जानु
ल यो रमाइलो थियो हाम्रो।
Mike mike
अर्को टिम चाहिँ कता छ त?
mike.
हाम्रो यहाँ सेटअप हुँदैछ। सरलाई मैले अनुमति लिएर एकछिन काम, म एकछिन भ्लग बनाउँछु भनिरहेको छु। यहाँ चाहिँ दर्शकहरू बस्नुहुन्छ। यो स्पेस देख्नुहोस्, यहाँ यति सानो छ होइन, तर पनि एकदमै रोमाञ्चक हुनेवाला छ गेम।
छैन भने यहाँ एक्सचेन्ज गर्नु, रिजर्भ रेफ्री माथि जानु, रिजर्भ रेफ्री को छ?
सर कुन ब्रान्डको सनस्क्रिन हो तपाईँले लाउनु भएको?
रिजर्भ रेफ्री खै सुजन,
कुन ब्रान्डको हो?
मेरो त धेरै महँगो ब्रान्ड हो है।
खै खै ल सरले चाहिँ यसरी लाउनुहुन्छ यो घामबाट बच्नको लागि
सुजन यहाँ आऊ।
हो, फेरि अनायास नसोध्नु होला, फेरि घाममा त
होइन सर? अन्यथा कहाँ सोच्नुहुन्छ उहाँ यो भ्युवर्सले नै नसोच्नु होला रेफ्रीको काम है।
होइन क्या, तपाईँको चाहिँ उयो हेर्नलाई
अब घाम घाममा हेर्नुपर्छ, सिधै फेस डढ्छ होइन।
ल ल ल फर्स्ट रेफ्री
ल
साझा बनाउनु भएको मिठो मैले बनाइदिएँ।
ल साझा साझा दामी बनाउँ ल ल ल।
यहाँ अर्को टिम पनि आइसकेको छ, हाम्रो होराइजन बुटोलको टिम चाहिँ यहाँ आइसकेको छ है। ल अब भयो, ओके।
सकेको छ सबै मण्डली नम्बर 10। अध्यक्ष श्री ध्रुव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अहिले चाहिँ अब आजको यो तेस्रो दिन सबैले एउटै एउटै कपडा लगाएको छौँ हाम्रो है, मदन भण्डारीको। आयो है, आयो हाम्रो फ्रेममा आयो। सर पनि आउनु भएको छ है।
यसैबीच मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 75औं जन्म जयन्तीको उपलक्ष्यमा पनि यहाँहरूमाझ हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
एकचोटि हेरिदिनुहोस् न, एकचोटि हेरिदिनुहोस् न, ठिक छ होइन? फिल्म भेटेको छ। ल हामी धेरै बिजी छौँ। के छ सर, खुसी लागिरहेको छ होइन हजुरहरूको ठाउँमा?
एकदम एकदम गर्मी छ अलि तै पनि होइन,
रमाइलो छ, गर्मी नै ठिकै छ। अब गर्मी मौसममा गर्मी नभएर के होला त सर होइन? ल ठिक छ सर। हिउँ पऱ्यो होइन हाम्रो बुटोलमा? हिउँ पऱ्यो होइन?
हाम्रो बुटोलमा सबैलाई welcome छ है।
हजुर हिउँ परेको छ। सर के छ हजुरको हालखबर?
जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको उपलक्ष्यमा
है
मदन भण्डारी स्पोर्ट्स एकाडेमीद्वारा आयोजित यस Madan Bhandari sports
यता पनि हुनुहुन्छ सरहरू है, sir हुनुहुन्छ। हामी आज same same भएर आएको छौँ सबैजना same same.
Madan Bhandari cup under 19 men's volleyball कपमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
खै त्यही बोल्नु के गरेर रिसाउनु भएको र? रिसाउनु भएको र? खोइ त नि। ल ठिक छ, ठिक छ। अब गेम ल ल ल अब जल्दो बल्दो हुनुहुन्छ कुमार केटो, कुमार,
अर्घाखाँचीको कुमार केटो
धन्यवाद।
यताउता नभएको
हजुर कुमार केटो। ल यतातिर
अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू र
बिहा नभएको दुईटा छोराछोरी भएको हो कि?
हजुर।
बिहा नभएको दुईटा छोराछोरी भएको हो कि?
खेलाडीहरूलाई पनि।
ए त्यस्तो पो, त्यस्तो गर्न पाइन्न, कानुनमा यस्तो पाइन्न। हो यहाँ मेम्बर हुनुहुन्छ, यहाँ सर पनि हुनुहुन्छ है। यो गीतले गर्दाखेरि मैले केही गर्न पाएन। अहिले चाहिँ यो इन्सपायर भर्सेस न्यू होराइजन बिचको खेल हुँदैछ है। हाम्रो बुद्धि सर पनि हुनुहुन्छ, सर एकदमै व्यस्त हुनुहुन्छ है।
है।
यो बल यो
सबैजनाले यो मन्टनको बलहरू खेलिदिनु होला, यो चाहिँ राम्रो छ एकदम।
एकदम। ल रेफ्रीज्यूहरूबाट चाहिँ रिकमेन्ड गरिसक्नु भएको छ मल्टिनको बलमा चाहिँ।
हजुर, पिपले नै एप्रुभ गरिसकेको छ पिपले नै।
ए ओ ओके। ल
चाहिँ के भन्छ माइन्ड हुन्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा मलाई लाग्छ।
हाम्रो इन्टरनेसनल रेफ्रीले चाहिँ यहाँ कमेन्ट्री गर्दै हुनुहुन्छ र म चाहिँ यहाँ क्यामेरा घुमाइरहेको छु। यहाँ गेम चलिरहेको छ, देख्न सक्नुहुन्छ। ओहो बबाल भइरहेको छ है।
सानो सानो
सर हुनुहुन्छ।
दुखी हुने हुन्छ नि।
ल ताना तान, यो के हो यस्तो खेलपछिको यो मेहनत, बाफ्रे। ल ल ल ल ल, ए बिस्तारै गर बिस्तारै, रमाइलो भइरहेछ, रमाइलो रमाइलो। हाम्रो न्युटन के अरे न्यू होराइजन एकाडेमीका हाम्रो भाइहरूलाई रमाइलो भइरहेछ। हाम्रो गाडी कहाँ छ सर? यो त छुट्टै फेरि यहाँ बुटोलमा यहाँ भाइहरूले रमाइलो गर्नुभएको छ। रमाइलो होइन, यो काम गर्न आउनु भएको हो, तर रमाइलो भइरहेछ है। गाडी कहाँ छ? ए पारी हो। हामी पनि पछि पछि जाँदैछौँ भाइहरूको। गुड भाइ तिम्रो खै त अनि गुड्काउने खै त, गुड्काउने खै भाइको? ओके ल ल ल। अब बुटोल बासी हुन तपाईँलाई केही अप्ठ्यारो छैन अब, तर पसिना अलिअलि टल्क्यो।
छैन, जस्तो गर्मी पनि खटाउँछ, पसिना त आइहाल्छ नि।
सर तपाईँलाई त नर्मल लाग्छ होइन यहाँको?
हामीलाई यस्तो हामी त जति मलाई त हाजु लास्ट थियो
हजुर, जति जति आउँछ मजाले पचाउँछ।
गर्मी आएपछि मजा आउँछ क्या, किन भन्दाखेरि अब आइटमहरू खान धेरै पाइन्छ, चिसो पानी खान पाइन्छ,
पचिहाल्छ।
अँ
त्यो सब्जीहरू
अरूभन्दा पनि के गर्नु त, उपाय छैन त
ल
होइन सर,
उपाय छ नि त के गर्ने
होइन।
मजा आउँछ क्या गर्मीमा। त्यो
तर मलाई चाहिँ यस्तो हुन्छ है, यो कस्तो खालको मान्छे हो म त जुम्ला हुम्लामा जन्मिने जस्तो छ, सुर्खेतमा जन्मिँदा नि यस्तो छ हालत, कति पनि खटाउनै सक्दैन, गर्मी छ
सुर्खेत र यहाँको क्लाइमेट चाहिँ एउटै हो नि लगभग
लगभग एउटै, तर म खटाउनै सक्दैन, यस्तो छ गाह्रो।
टेम्परेचर गर्मीमा 3-4 डिग्री फरक होला।
ओके ल, अब हामी जाँदैछौँ रुमतिर, साँझको गेम सकेर भोलि चाहिँ 3:30 बजेबाट छ गेम।
बुटोलको सबैभन्दा ठुलो, नेपालको सबभन्दा ठुलो ओडाबाट हामी चाहिँ निस्क्यौँ भनौँ न।
हजुर, नेपाल के अरे हाम्रो बुटोलको सबैभन्दा ठुलो वडा।
नेपालको
नेपालको सबभन्दा धेरै ठुलो ओडा
ठुलो वडा बुटोल, रूपन्देही जिल्लाको बुटोलको यो पनि कालिका
ए नेपालको ठुलो वडा, ए बुटोलको रूपन्देही जिल्ला। ओहो ल है, 11 नम्बर, बुटोलको 11 नम्बर,
11 नम्बर,
सरी, देवीस्थान।
यो हाम्रो नेपालकै सबभन्दा ठुलो वडा रहेको ठाउँबाट चाहिँ हामी निस्किँदैछौँ। सर यो सिसा खोलिदिनु गरिदिनु त, अन गरिदिनु त, म यहाँबाट दबाइरहन्छु।
देवी नम्बर 11।
सर छैन सर, अह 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 भएन।
खुल्यो? खुलेन खै, खुल्नु त्यहाँ त्यहाँ खुलेन। ल यहाँबाट खोल्दै, यहाँबाट खोल्दै, त्यहाँ खुलेन।
एहे ल त ल, ठिकै छ त, यहीँबाट पनि देखाइदिन्छु त। ल है, ठुलो वडा, हाम्रो नेपालकै ठुलो वडा बुटोलको 11 नम्बर वडा। सर र हामी जाँदैछौँ। त्यहाँ सर नजिकै बस्नु भएको छ, केही बोल्नुहुन्थ्यो कि?
के भयो
बोल न। हाम्रो बुटोल सफा बुटोल, सुन्दर बुटोल, राम्रो बुटोल,
होइन, नेपाल सबैभन्दा सफा पर्छ नि,
हाम्रो बुटोल
सफा बुटोल, सुन्दर बुटोल।
नेपालको सबैभन्दा सफा सुन्दर सहरको रूपमा छ बुटोल।
है।
र सबभन्दा अनि त्यसपछि ऊ भएको के अरे होइन सरकारी स्कुल सबभन्दा टप
जनसङ्ख्या धेरै भएको।
ल हो,
नेपालको।
ए
नेपालको सबैभन्दा लगभग मैले ठ्याक्कै थाहा भएको 8000 थियो होइन पहिला।
होइन होइन, बेसी छ, 11,000।
ल पहिला सर, पहिला मैले थाहा भएको अलिक पहिला वर्ष, लगभग 5-7 वर्ष अगाडि नै हो। अब अहिले त ठ्याक्कै थाहा भएन। यो नेपालको सबैभन्दा लगभग सामाजिक पनि भाइरल छ त, सबैभन्दा हजारौँ के अरे
है,
तिनवटा सरकारी स्कुलमा यहाँ चाहिँ बुटोलमा पढ्नलाई पावरले काम गर्दैन के।
ए सरकारी स्कुलमा पढ्नलाई पनि।
तिनवटा सबै सेवा सुविधाहरू छ कि त्यसमा।
अँ अँ
चाहेर पनि पढ्न पाइन्न क्या, त्यस्तो लाइन हुन्छ त्यहाँ नाम लेखाउनु होइन।
तिनवटा कालिका, कान्ति अनि एउटा चाहिँ नवीन
अँ।
एडमिसन ओपन जब।
स्कुल।